आजको यो कार्यक्रमको सभापतिज्यू, साथै यहाँ उपस्थित हुनुभएका कवि, कलाकार, गीतकार, गायक, नृत्य सम्पूर्ण एकदम बहुप्रतिभाशाली व्यक्तित्वज्यूहरू सबैलाई मेरो नमस्कार छ। म लेखनाथ काफ्ले हो। मेरो कुरा हामी गुल्मीबाट बुटवल हुँदै काठमाडौँ ललितपुर आइपुगेका मान्छेहरू हामी। अहिले म ताइवानमा बस्छु। करिब 21 वर्ष भएछ ताइवानमा बस्न थालेँ। त्योभन्दा अगाडि म कृषि मन्त्रालयमा अफिसर थिएँ, कृषि मन्त्रालयमा काम गर्थेँ। पछि म ताइवान गएँ। यहाँ गजबको संयोग के भयो भने सबै शिक्षक हुनुहुँदो रहेछ यहाँ प्राध्यापन पेसामा। म पनि प्राध्यापन पेसा नै गर्दछु ताइवानमा। म ताइवानमा एउटा साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटी छ, म त्यहाँ चाहिँ प्राध्यापन गर्दछु। खास गरेर यो विषादी सम्बन्धी मेरो रिसर्च छ। अहिले मसँग हामी नेपालकै 3 जना विद्यार्थी पनि पिएचडी पढिरहेका छन्। त्यस्तै विभिन्न देशका विद्यार्थीहरू हामीसँग मेरो उसमा गाइडेन्समा काम गरिरहेका छन्। त्यो मेरो चाहिँ यो पैसा भन्ने यो जीविका उपार्जन गर्ने पेसा हो। साहित्य मेरो रुचिको विषय हो। म साहित्य खास गरेर विदेशमा बसिसकेपछि यो नेपाली साहित्य कला कौशल दर्शन, खास गरी यो पूर्वीय साहित्य कला कौशल दर्शनलाई कसरी फैलाउन सकिन्छ, विकास गर्न सकिन्छ, त्यसलाई कसरी बढीभन्दा बढी मान्छेहरूमा, खास गरी विदेशीहरूको माझ पुर्याउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेका थियौँ। त्यही सिलसिलामा विश्व नेपाली साहित्य महासङ्घ बनेको हो। हामीले एउटा कुरा के बुझेका छौँ भन्दाखेरि अब धेरै देशमा किताबहरू पुग्नाले नेपाली साहित्य अन्तर्राष्ट्रियकरण हुँदैन। त्यहाँ पुगेर पनि नेपालीहरूले नै नेपाली रचना पढे भने त्यो अन्तर्राष्ट्रियकरण होइन। हामी त यसरी बुझ्छौँ। त्यसैले नेपाली साहित्य विदेशीहरूले पढ्नुपर्छ, सकेसम्म विदेशीकै भाषामा पढ्नुपर्छ, बुझ्नुपर्छ भन्ने अभियानमा लागिरहेका छौँ। हाम्रो मुख्य काम पनि नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नु हो। अब आजको उसमा जाउँ। आज बडा रमाइलो लाग्यो। अब म वर्षमा 2 पटक जस्तो आउँछु प्रायः गरेर। मैले पढाउने युनिभर्सिटीमा बर्खे बिदा हाम्रो 70 दिन हुन्छ, हिउँदे बिदा 30 दिन हुन्छ। अनि प्रायः यो 70 दिनमा म 40-45 दिन यतै हुन्छु, अनि हिउँदोमा 15-20 दिन यतै हुन्छु। अनि हाम्रो दामोदरज्यूले पटक पटक एकपटक भेट्नु आउनु हेर्नुहोस् कस्तो गरिरहेका छौँ हामीले, बुझ्नुहोस्, यहाँ हाम्रो आफूलाई पनि चिनाउनुहोस् है, आफूलाई पनि चिनाउनुहोस्, अरूलाई पनि चिन्नुहोस् भन्नुभयो। पोहोर साल हामीले लगभग लगभग आउने लगभग भइसकेको थियो, अनि अन्तिम अवस्थामा त्यस्तै के भएर मिलेन। यो पटक एकदम संजोग मिल्यो र संजोग मिलिसकेपछि मलाई यहाँ बसेर मैले के सोचिरहेँ भने अलिक ढिलै नै भएछ। पोहोर साल आएको भए त एउटा बढी रमाइलोमा म सामेल हुने रहेछु, बढी साथीहरू चिन्ने रहेछु, साहित्यमा सबैजना साहित्य कला कौशलमा लागिरहनु भएको छ, उहाँहरूसँग अन्तर्क्रिया हुने रहेछ, मैले सिक्ने रहेछु भन्ने पनि भयो। मैले कविताहरू सुने, सबै कविताहरूमा धेरै जसो भनौँ न सामाजिक क्षेत्रका विसङ्गति, त्यसका नकारात्मक पक्षहरू र त्यसप्रति अलिकति विद्रोह चाहिँ छ हाम्रो कविताहरूमा। अनि मैले के बुझेँ भने अब गीतमा पनि त्यही नै हो, अनुशासन होइन, यी कुराहरू। अनि अब भनौँ ताइवान भनेको एउटा विकसित देश हो, अति विकसित देश हो। अति विकसित देशका कविता साहित्यका विषय हाम्रा विषयहरू फरक हुँदा रहेछ, हुन्छन् र हुँदा पनि रहेछ। अब ताइवानका कविताहरूमा हामीले जुन कुराहरू आज गऱ्यौँ तिनी असाध्यै कम हुन्छ। भ्रष्टाचारको कुरा गर्नु पर्दैन, सुशासनको कुरा गर्नु पर्दैन, बाटो बिग्रियो भन्नु पर्दैन, पानी आयो भन्नु पर्दैन, अनुशासन भन्नु पर्दैन, राष्ट्रवाद भन्नु पर्दैन, अब नेता खराब भयो तिमीलाई फेर्नुपर्छ भन्नु पर्दैन, होइन? अब ती भन्न नपरिसकेपछि त विषय त 70% त सकिए, होइन र? सकिए। कहाँको व्यङ्ग्य साहित्य लेख्ने? अब व्यङ्ग्य गर्ने नै त्यही ठाउँमा हो। व्यङ्ग्य साहित्य असाध्यै कम रहेछ, किनभने व्यङ्ग्य गर्ने ठाउँ नै रहँदैन। उसको विषय के हुन्छ भन्दा सामान्य आकाशको बारेमा, प्रकृतिको बारेमा, मायाको बारेमा, मायालुको बारेमा, संसारको बारेमा, शान्तिको बारेमा, आध्यात्मिकताको बारेमा, प्रेमको बारेमा विषयहरू यस्ता हुन्छ। अनि यो चाहिँ यो साहित्यको विषय। त्यस्तै गरेर हामीहरू जम्मा भयौँ भने नेपालीहरू जुनसुकै संसारको जुनसुकै ठाउँमा पनि भेट भएर हामीले जुनसुकै विषयबाट कुरा सुरु गऱ्यौँ भने पनि बिचमा पुगेर त्यो राजनीतिमै ठोकिन्छ। त्यसपछि अनि हामी राजनीतिमा लामो कुरा गर्छौँ, भले निष्कर्ष हाम्रो हुँदैन होइन, किन हामी त्यो निष्कर्ष पुऱ्याउने मान्छे पनि होइनौँ। त्यसैले भन्नु तर विकसित देशमा राजनीतिको कुनै छलफलै हुँदैन। हामीहरू मान्छेहरूलाई भेट्न गयौँ भने न त्यहाँ कुनै पनि पार्टीको, कुनै पनि नेताको, कुनै पनि चिजको कुरा नै हुँदैन, कुरा नै हुँदैन। त्यहाँ गएर कुरा के हुन्छ, तैँले कुन किताब पढिरहेका छस्, त्यो किताब के भन्छ, त्यो किताब मलाई रिकमेन्ड गर्छ कि गर्दैन, त्यो प्रत्येक मान्छेको पढ्ने रुचि पनि त अलग अलग हुन्छ नि होइन। अथवा अब अघिल्लो महिना त कहाँ घुम्न गइस्, अथवा अर्को महिना कहाँ जाने हो, अथवा के खाने हो, विषय त्यस्ता हुन्छ, विषय त्यस्ता हुन्छ। अब हाम्रा उनीहरूको विषयहरू असाध्यै साँघुरा छन्, हाम्रा विषय असाध्यै ठुला छन्। हाम्रा समाज बदल्नु पर्नेछ, देश बदल्नु पर्नेछ, आफै बदलिनु पर्नेछ। त्यो अब त्यो बदल्नको लागि हामी कविता मार्फत, गीत मार्फत, व्यङ्ग्य मार्फत, नाच मार्फत, भाषण मार्फत, हाम्रा टिभीहरू मार्फत, रेडियो मार्फत बल गरिरहेका छौँ। जति बल गरे पनि भएको पनि छैन, भएको छैन नि। अब हामी यही देख्छौँ। अब हाम्रो पुस्ता भनेको 47 सालको पञ्चायत फालेर बहुदल ल्याउने पुस्ता हो होइन। हाम्रो पुस्ता भनेको त्यो हामी बहुदल हेर्नु, पञ्चायत पनि भोग्यौँ, बहुदल भोग्यौँ, बिचमा राजाको शासन भोग्यौँ, अहिले गणतन्त्र आएको यत्रो वर्ष भयो। हामी जागो छौँ, हामी जागो अझै पछाडि फर्क्यौँ जस्तो लाग्छ मलाई। केही विषयहरू तुलना गर्ने हो भने हामी पछाडि फर्केका छौँ। कुनै समय थियो जर्मनी जान नेपालीलाई भिसा चाहिँदैन, यहाँलाई थाहा होला। हाम्रो म जान्ने हुँदाखेरि म आइएससी पढ्दाखेरि होला। अहिले तपाईँले कुनै मान्छेको युरोपको भिसा लाग्यो भने पार्टी गर्नुपर्ने अवस्था छ। त्यो त हो नि होइन, पार्टी गर्छ मान्छेले। अब बाहिर विदेश जान र विदेशी मान्छेले उसलाई जानु पाउँछ भन्दाखेरि पार्टी गर्नुपर्ने पाउँछ। अनि त्यहाँबाट त्यहाँ पुग्यौँ। अब यो अवस्था कहिलेसम्म रहने? त्यसैले साहित्यको कला कौशल दर्शनलाई सामाजिक परिवेशले असाध्यै प्रत्यक्ष रूपमा प्रभाव पार्छ। हामी त्यसैको ऐना नै हौँ र हामीले त्यही देखिरहेका छौँ। आज मैले प्रत्यक्ष रूपमा यहाँसँग सङ्गत गरेर छोटो समयमा ती कुराहरू मैले आफ्नै आँखाले देखेँ, आफ्नै कानले सुने। ती कुराहरूलाई अब हामी प्रत्येक व्यक्तिले सबै कुरा गर्नु सक्दैन, आफ्नो ठाउँबाट आफ्नो हिसाबले आफूले गरे लायक सकेको गर्ने हो। हामीले नेपाली साहित्य, मेरो रुचि साहित्य भएको कारणले नेपाली साहित्य मार्फत अब केही गर्न सकिन्छ कि भनेर हामीले गरिरहेका छौँ। यसमा केबीजी हुनुहुन्छ, हाम्रो चाहिँ दामोदरजी हुनुहुन्छ लगायत हामी यहाँ धेरैजना रहेछौँ। यहाँ विश्व नेपाली साहित्य महासङ्घकै आधा आधी मान्छे यहीँ रहेछ है। असाध्यै खुसी लागेको छ। हामीले यो दसैँ र तिहारको बिचमा विश्व नेपाली साहित्य महासङ्घले तेस्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन गर्दैछ, काठमाडौँमै हुनेछ। हामीले सकेसम्म प्रज्ञामा गर्दैछौँ। यहाँ पनि आउनुहोला। हामीले देश विदेशका साहित्यका मूर्धन्य व्यक्तित्वहरूलाई लिएर आएर साहित्य सम्बन्धी छलफल गर्नेछौँ। त्यसमा यहाँलाई स्वागत छ। अब म वरिष्ठ साहित्य चाहिँ उपाध्यक्ष छु। तर चाहिँ मलाई एउटा गजब के लाग्यो भने केबीज्यू हाम्रो आर्थिक हिसाब किताब हेर्नुहुन्छ, यहाँ पनि आएर उहाँले पैसाकै कुरा गर्नुभयो।
पैसा संसार।
आखिर जुनसुकै कार्यक्रम गर्दा पनि पैसा त चाहियो।
हजुर हजुर हजुर, भन्नुको मतलब हामीले उहाँलाई एकदम सही मान्छे छानेका रहेछ भनेर एकदम खुसी लागेको छ।
छानेको।
अब मैले उहाँको युट्युब च्यानल सब्सक्राइब गरेको छु र उहाँका कार्यक्रमहरू मैले नबिराई त मैले भन्न सक्दिनँ है, राखेकै हुनसक्छ, किनभने हाम्रो विदेशमा गइसकेपछि हाम्रो कार्यतालिका असाध्यै बेग्लै हुन्छ। म दुईपटक आउनुको कारण यहाँ आराम गर्नुको लागि सुस्ताउनुको लागि आउँछु, त्यसपछि 6 महिनामा जम्मा भएका सबै कामहरू गर्छु। तर अधिकांश मैले हेर्छु रमाइला एकदमै एकदम अर्ग्यानिक भनौँ न, अर्ग्यानिक चिजहरू हुन्छ क्या यहाँ हुन्छ। त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँ जुन प्रयास गर्नुभएको छ यत्रो आर्थिक समस्याको बावजुद पुरै यो स्वयंसेवा नै हो गर्नुभएको छ। आजको नायक कविज्यू हाम्रो भोजभक्त कँडेलज्यू रामेछापबाट हुनुहुँदो रहेछ, दोरम्बाबाट। म रामेछाप 2 वर्ष बसेको छु। मलाई दोरम्बा कहाँ छ, तपाईँको गाउँ कहाँ छ मलाई थाहा छैन। हजुर दोरम्बा, हजुर मलाई थाहा छ।
लाएर सर।
म 2055 सालदेखि 2057 सालसम्म त्यो भनेको असाध्यै अप्ठ्यारो अवस्था हो होइन त, यहाँ देशको लागि पनि अप्ठ्यारो अवस्था। म त्यतिखेर कृषि अधिकृत थिएँ, कृषि कार्य जिल्ला कृषि विकास कार्यालय मन्थलीमा डाँडा बिचमा छ नि त, वरिपरि बन्दुक चल्थे होइन, हामी बिचमा थियौँ। धेरै कुराहरू हामीले भोग्यौँ त्यहाँ। त्यो तर त्यो मलाई त्यो सम्झना भयो तपाईँ रानी साहबको दौरमा, किन खास गरेर त्यतिखेर क्षेत्र नम्बर 2 मा पर्दथ्यो, क्षेत्र नम्बर 2 अझै अप्ठ्यारो अवस्थामा थियो क्षेत्र नम्बर 1 भन्दा। मलाई त्यो सम्झना भयो। तपाईँको कविताहरू पनि सुने, असाध्यै असाध्यै रमाइलो लाग्यो, राम्रो लाग्यो। तपाईँ गीत पनि गाउनु हुँदो रहेछ, हार्मोनियम पनि बजाउनु हुँदो रहेछ। त्यसपछि अब लेखन त भइ नै हाल्यो। भनेपछि हामीहरू एकदम बहुप्रतिभाशाली हुन्छौँ। यसलाई जोगाउनुपर्छ। यी आवाजहरू मार्फत समाज बदल्नको लागि आफ्नो तर्फबाट शान्तिपूर्ण तरिकाले सकारात्मक पहल गर्नुपर्छ, मलाई यस्तो लाग्दछ। मैले आजलाई यति नै भने, फेरि हामी भेट होला, अन्तर्क्रिया गरौँला। हस्त नमस्कार।